नमस्कार, बीबीको यो च्यानलमा तपाईलाई स्वागत छ। तपाईको माया र हौसलाको साथलाई स्वीकार गर्दै यहाँको हौसलाले यो च्यानलले अहिलेसम्ममा 1000 प्लस सब्स्क्राइबर पाएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। अबका दिनमा यस च्यानललाई अझ परिष्कृत गरी थप सुधारका साथ विभिन्न थप सामग्रीहरू लिएर तपाईको अगाडि आउने बाचा गर्दै नयाँ नयाँ जानकारीका साथ आउने प्रतिबद्धता म व्यक्त गर्दछु। यस च्यानलमा प्रस्तुत भएका सामग्रीको बारेमा तपाईको प्रतिक्रिया, सुझावहरू र हौसला राख्दै जानुहोला। च्यानल तपाईलाई मन पर्छ भने र सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुभयो भने तपाईले यसपछि आउने भिडियोहरू आफ्नो डिभाइसमा देख्न सक्नुहुनेछ। विभिन्न नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको विषयवस्तुतर्फ म लाग्दैछु। आउनु सुरु गरौँ। आजको विषय यस प्रकार रहेको छ। आजको विषयवस्तुमा समेटिएको मुख्य कुरा यो हो कि एकजना प्रहरी नायब उपरीक्षकले आफूले कुनै पनि अपराधी र अपराधसँग सम्झौता नगर्ने बरु हात उठाएर छोडेर जाने बताउनु भएको छ। कानेपोखरी अस्थायी प्रहरी चौकीको लागि गाउँपालिकाले दिएको 2 लाख रुपैयाँ बजेटबाट प्रहरी चौकीको भौतिक निर्माणको शिलान्यासका लागि आउनुभएका र परिचयात्मक कार्यक्रममा सहभागी हुनुभएका प्रहरी नायब उपरीक्षक दिलीप राज गिरीले अपराध र अपराधीसँग सम्झौता नगर्ने र कहिले पनि त्यसलाई छोडेर नहिँड्ने बताउनु भएको छ र उहाँले अपराधीहरूको खोजी तलास र पक्राउको लागि आफूलाई फोन गरेको 15 मिनेटभित्रमा घटनास्थलमा र खबर गरिएको ठाउँमा उपस्थित हुन सक्ने बताउनु भएको छ। कानेपोखरी अस्थायी प्रहरी चौकीमा भएको सुरक्षाकर्मी, सञ्चारकर्मी र जनप्रतिनिधिहरू र स्थानीय कानेपोखरी वासीहरूको बीचमा भएको परिचयात्मक कार्यक्रममा उहाँले यो कुरा बताउनु भएको छ। आउनुहोस्, उहाँले भन्नुभएको यो कुरालाई जस्ताको तस्तै सुनौँ।
चलन गरिसक्यौँ। हिजो पनि हामीले 3 जना समातेको छौँ, भोलि लान्छौँ हामी त्यसलाई।
वडा नम्बर 7 को 25 जना है डाटा बन्दी।
अब ती मान्छेहरूलाई मैले चिन्दिनँ, ती मान्छेहरू हजुरहरूले चिन्नुहुन्छ, तर हजुरहरूले लुकाउन चाहिँ पाइँदैन। यदि लुकाउनु भयो भने हामीलाई त केही गर्न सक्दैन त्यो मान्छेले, तर त्यसको प्रत्यक्ष असर तपाईँहरूलाई नै हुन्छ, यो कन्फर्म हो। किनकि ऊ सानसँग हिँड्छ, मसँग त हातै मिलाएर हिँड्यो होला कतिपल्ट, तर म त चिन्दिनँ नि त, हो कि होइन? र जुन मापसेको कुरा भयो, मापसे हामीले तपाईँले भन्नुभयो अस्ति सरसँग कुरा हुँदाखेरि हामीले तत्काल यो तलको चोकमा गरेको यति धेरै समात्यो कि यहाँ फुल भयो। र मादक पदार्थ सेवन गरे मान्छे एकदम ठुला मान्छे नि परेका छन् त्यहाँ, अब नाम म लिन्न परे, तिरेर जानुभयो उहाँले। हजुरले पनि तिर्न पऱ्यो नि त, तिरेपछि पो भोलि अरू मान्छेसम्म त हजुरले मलाई सिफारिस गर्नुहुन्न त, किन मैले पनि तिरेँ। त्यसैले मादक पदार्थ सेवन गर्ने र हेलमेट नलाएर 3 जना चढेर हिँड्ने त्यो एक्सिडेन्ट निम्ताउने एउटा सूचक हो त्यो। त्यसमा हामी एकदम खरो रूपमा उत्रेका छौँ, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ र कसैले पनि सिफारिस चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, बरु यो डिएसपी काम छैन भने बरु हात म जान्छु, तर राम्रो काम गर्नेलाई राम्रो तपाईँलाई प्रोत्साहन गर्छ, निरुत्साहन चाहिँ गर्नु हुँदैन, दुरुत्साहन चाहिँ गर्न पाइँदैन। कसैले पनि अपराधी छुटाउने, अपराधीसँग कम्प्रोमाइज गर्ने हो, हाम्रो इमान्दारितामा प्रश्न लिन खडा हुनु। घुस खायो पुलिसले भने भन्नुहोस्, पुलिसले कम्प्रोमाइज गर्यो भने भन्नुहोस्, पुलिसले चन्दा माग्यो भने भन्नुहोस्, पुलिसले कुनै पनि अपराधी छुटाउन अथवा यस्तै किसिमका चाहिँ गलत क्रियाकलापबाट छुटाउनको लागि नजराना माग्यो भने भन्नुहोस्। त्यसको लागि के गर्नुपर्ने मेरो पुलिसलाई म गर्छु, र मैले गरेँ भने मलाई गर्ने निकाय पनि छन्, हजुरहरू नै हो। भोलि कुरा त उठ्छ नि त माथि। त्यसैले यो कुरामा म एकदम इमान्दार छु, इमान्दार रूपले काम गर्छु जहिलेसम्म सक्छु। कुनै पनि बेला कुनै पनि सूचना तपाईँले दिनुभयो भने हामी त्यसमा नाइनास्ती गर्नेवाला छैनौँ। र विशेष गरी फरार अपराधीहरूको खोजीमा हामी एकदमै लागिरहेका छौँ। तपाईँहरूको गाउँठाउँमा मजाले छाती खोलेर हिँडेका छन् तिनीहरू, ती मान्छेहरूको सूचना आओस्। धेरै त म भन्दिनँ, 15 मिनटभित्र तपाईँको गाउँमा आइपुग्छु म, चाहे जहाँसुकै होस्, मै आइपुग्नुपर्छ भने मेरो प्रतिनिधि पनि आइपुग्न सक्छ। यति भन्दै जुन यो चौकीको लागि यहाँ गाउँपालिकाबाट सहयोग भइरहेको छ र हुने प्रतिबद्धता पनि सरबाट व्यक्त भयो, त्यसको लागि म एज अ कमान्डरको हैसियतले धेरै धेरै धन्यवाद सहित कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको समाजमा आएको छु, तपाईँहरूको समाजको शान्ति सुरक्षा, अपराधको नियन्त्रण र अपराधको अनुसन्धान मेरो सरोकारको विषय हो, त्योभन्दा बाहेक मेरो केही पनि उद्देश्यहरू छैनन्। ती कुरामा तपाईँहरूले हर तरहले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै अब हामी धेरै भेट भइहाल्छौँ, किनभने म यहीँ हुन्छु, सधैँभरि भेट भइरहन्छ। यसमा चाहिँ तपाईँहरूले अब अर्को कुरा, एउटा लास्ट कुरा के भन्छ भने, हामीले जरिवाना गराएर हामी धेरै धनी हुने होइन, अनि हामीलाई एकदम सान हुने होइन, ओहो आज त जरिवाना गरायो भन्ने होइन, तर जसलाई जरिवाना गराउँछौँ त्यसले मिनिमम पनि 100 जना मान्छेलाई भनोस्, पुलिसले जरिवाना गराउँछ है। मादक पदार्थ सेवन गरेर, लागुऔषध सेवन गरेर 3 जना चढेर हेलमेट नलाइकन ओभर स्पिड कोही पनि नहिँड है भाइ। अहिलेको पुलिसले छान्नेवाला छैन भन्ने कुरा मेसेज तपाईँहरूबाट गयो भने पक्कै पनि त्यहाँ सुध्रिन्छ। किनभने जरिवाना गराएर त्यो दुःख गरेको पैसा राहतसम्म जानुपर्छ भन्ने जरुरी पनि छैन। यति भन्दै मेरो आफ्ना भनाइ यहीँ टुङ्गो छु। तपाईँहरूको हरेक सुझाव म शिरोधार्य गर्नेछु। महिला प्रहरीको कुरा आयो, महिला प्रहरी चाहिँ हामीसँग धेरै कम छ, जम्मा 4 जना छन्। अब म आजै अहिले मिटिङ हुँदैछ, त्यो कुरा पनि म राख्छु र यो अस्थायीलाई थायी बनाउने कुराहरू मेरो आफ्नो लेभलबाट हुने कुरा भइहाल्छ। गाउँपालिका अध्यक्षज्यूबाट भयो भने अझै यसलाई चाहिँ राम्रो हुन्छ फेरि, किनभने स्थानीय सरकार उहाँहरू हो, स्थानीय सरकार स्थानीय सरोकारको विषय पनि हो। यसले यति भन्दै मेरो भनाइ यहीँ टुङ्गो छु। धन्यवाद। जय नेपाल।